आदरणीय मित्रहरू, म हिजो भएको घटना स्थलतिर जाँदैछु। के कसरी भएको, के असावधानी अपनाउँदा त्यस्तो खालको एकदम अकल्पनीय घटना घट्यो, त्यस विषयमा वस्तुगत बुझ्नको लागि, वस्तुगत स्थिति बुझ्नको लागि उताबाट हाम्रो पत्रकार बलवीर नेपालीजी हिँडिसक्नु भएको छ, उहाँको टोली र यहाँबाट म जान्छु, हामी बुझ्छौँ। तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला के कसरी त्यस्तो भएको रहेछ। यस्तो खालको ट्र्याक्टर त सबैले जोत्छ, सबैले चलाइराखेको छ, तर यस्तो यदि कुन चाहिँ असावधानीको कारणले यसरी मान्छेको ज्यान जाँदो रहेछ, यस्तो घटना घट्दो रहेछ, त्यसबारेमा तपाईँहरूले बेसी जानकारी गराउन चाहन्छु। ल मित्र, भिडियो अन्तिमसम्म हेर्नुहोला, म हिँडेँ अब है त। ल साथी हो, अब हामी लाग्यौँ है। कस्तो चिसो मौसम छ साथी। यो म तपाईँहरूलाई धेरैले थाहा पाउनु भएको छ, थाहा नहुने मान्छे मित्रहरूलाई पनि म देखाउनु गएँ। यहाँ मेरो डाँडाबाट, यहाँ मेरो घर भनेको यही नजिकै हो। अनि यहाँबाट म तपाईँहरूलाई त्यो घटना भएको हिजो ठाउँको गाउँ, यो बाजाबाङको एउटा सुन्दर गाउँ हो, मेरो मामाहरूको बस्ती। यहाँ तल फेराको घर, फेराको ठुलो फेरा भन्दा पनि लगभग एउटा ठुलो माथिको त्यसको मुनिरको ठुलो घर हो उहाँको घर, यो बाजबाङको गाउँ। अनि यता माडी नदी बगिरहेको छ, यो पुल देख्नु भएको छ, पुलदेखि यतातिरको हो, यतातिरको जो जमिन देखिन्छ यहीँको हो भन्ने सुनिन्छ। अब त्यहाँ गएर म तपाईँहरूलाई देखाउँछु सबै कुराहरू है मित्रहरू। ल, म रमिता बहिनीको घरमा आएको छु।
पछि निकालिदिउँ हामीले फेरि।
तैँले यस्तै गराइ मैले फेरि चौका तानेँ।
यहाँ चाहिँ गाउँले दिदीबहिनीहरू, यहाँका आमा सोमाहरू जम्मा गर्नु हुनुभएको छ र पैसा पठाउनको लागि, उहाँ सहयोगको लागि, त्यो यज्ञ मराएको सहयोगको लागि उपस्थित हुनुभएको छ।
टाउको तान्ने हो त्यो हाँसे लिनुभयो, त्यो काठ दिदीले त राम्रो भन्नु अन्त काठ भाइको उसो हेर्छ अलिक देखाएको बेला राम्रो बोल्नु भइरहेको थियो, भेनाले त पुरो भयो।
अनि यो अनि सालामाइती, ओ सालामाइती, अनि तपाईँ पछि त्यो धेरै मतलब स्टार्ट भयो, कस्तो स्टार्ट गरेर हो कि के हो यो?
फेरि निकाल्दै काठ
यस्तो सबभन्दा पहिला म उता हिँगा लाउनु भने म गएको थिएँ, त्यसदेखि माथि उहाँले जोत्नुभन्दा पहिले अनि उहाँले जोतेर तल उता हिँगा लिएर आइरहेको बेला उहाँले भन्नुभयो, अरे भन्नु के भन्नु होइन, मलाई उहाँले तल झार्नु भइरहेको थियो, उहाँ पनि हुनुहुन्छ, स्टार्ट झार्नुभयो, स्टार्ट बन्द गरेर झार्नु भएको हो कि नै, स्टार्ट बन्द गर्नु भएको थियो, मैले पनि सुन्न त्यो स्टार्ट छैन त, तल झारेर उहाँहरूले अब स्टार्ट गर्नुभयो होला, त्यस क्रममा अब कस्तो भयो,
हजुर, हजुर, माथि ढिकबाट तल झार्नुभयो, तल ल्याएर स्टार्ट बन्दमा हो, बस बस।
भन्दा देख्ने त दिदी हुनुहुन्छ।
अब के भयो कारणले मैले त्यति जानकारी भएन।
ए स्टार्ट गरेपछि उहाँको त्यो मेक्सी लोपट्यो त्यो हलो फालाले, अनि उहाँ वाम गरेर त्यो उसमा पर्न जानुभयो माइजू।
हजुर हजुर, त्यो हो कि कसो अब उहाँहरू प्रत्यक्षदर्शी उहाँ हुनुहुन्छ।
यहाँले थाहा पाउनु भएको छ कि यहाँले बुवा
तपाईँलाई थाहा छ
हजुर, म त
यहाँलाई
कस्तो के भएको थियो त्यो?
त्यसले पछाडि यस्तै अनु उजाला थिएँ
पछाडि त्यो पछाडि हेन्डिला
त्यो माइजूले, त्यो मृतकले।
भाइले फेरि अगाडिबाट के गरेर बसेर के बनाइरहेको थियो, त्यसले यस्तै चलाइ एक्कासी बुडुडुडुडुडुडु गरो र ए आमाजु भनी मलाई र त्यसले त यस्तै वाम गर्नु
धुवा त थोरै फालेको छ रगत त।
होला
ती धुवा फालेर त म दुग्रिहाल्नु।
गयो, त्यो सबै त्यसको मन्डामा पर्न गयो त्यो हावा त्यो हलो त ती मन बिजाएर
तपाईँ त्यही त नि, म फेरि माथेर आएँ के उहाँ कराउनु भयो,
दाजुको मन्डा
घुम्या घुमी।
घुम्या बोज्जा म चित्ताको
आमाजु भने सुनेको
मैले माथेर हेर्दा
दाजुको मन्डामा
अनि त्यो मामा नि पर्न जानुभयो
आमाको टाउका हुई घुम्या घुमी भित्र
गएको देखेँ मैले फेरि
टाउका।
टाउका पस्या भाइ
त्यस्तो
ए भगवान्, त्यो हलोको फालाभित्र टाउका पस्यो त्यो मामाको,
दिदीले छोडिदिएपछि
टाउका र तल खुट्टा त्यो बुहारीको खुट्टा
चौका त्यो
दिदीले बचाउँछु
माइजूको खुट्टा, उहाँको टाउका, दुवैजना घुम्या घुमी।
त्यसको टाउका दुईजना घुम्या घुमी र म त अब नजान्ने मान्छे हेरा हेरी चिच्चा
त कसले सहयोग गर्ने त्यो बेला है? my God, त्यो तपाईँलाई के थाहा बिचरा त्यो?
पछि मैले कराउनु भयो,
चिच्ची मर्नु लाग्यो।
अनि तपाईँले चाहिँ गएर त्यो बन्द गरिदिनु भयो।
बन्द गरेँ, मैले थाहा थिएन। अनि सब त्यहाँ हेरेर
मैले थाहा बुझेँ कि अहिले बन्द गरे,
ए यहाँले बन्द गर्नुभयो,
गरेँ, बन्द गर भाइ बन्द गर भन्नुभयो,
बन्द गर्यो
यहाँ सानोले भन्नुभयो बन्द गर भनेर।
बन्द गर भन्नु उहाँले भन्नुभयो सान्नेले।
ए
अनि म गएर फेरि बन्द गरिदिएँ।
हजुर
मलाई पनि त्यति थाहा थिएन त्यो बारेमा, मलाई पनि उ थिएन, त्यो
हजुर,
हामी जानेर बन्द भएको।
पनि त्यहाँ बटन भएको उ गर्दै यताउता डब पारे गरेँ, जुन भएन होस् बन्द भए हुन्छ पुग्छ भन्ने हिसाबले मैले दिदी बिना जसो पनि बचाउनु पर्छ भन्ने हिसाबले मैले बन्द गरेँ फेरि।
सबै दाबन हो जो कुन हो भन्ने भयो। त्यसरी बन्द गर्नुभयो। ए ल ल, हस् हस् हस्,
यो
गरेपछि हामीले फेरि भोइचा यसले यस्तै त हलोको यस्तै यस्तै गरायो। मैले फेरि टाउको त्यो भाइको टाउका निकाल्थेँ,
निकालिदिनु, बाहिर निकाल्नु भयो तपाईँहरूले।
म त झन् त्यस्तो देखेर
ओहो
निकालेर च्याप्पो समातेर यस्तै उमाला पारेँ मैले।
त्यहाँदेखि जानै सकिनँ के, चिच्चा चिच्चा हात
ओहो, रगत त धेरै बग्यो होइन त्यो बेला?
रगत पुरी
रगत फेरि हामीले माटो कुल्बो गर्छु कि पानी जस्तो
हेर्नु
ओहो
हेर्नु मान्छे त्यो रगत त त्यो कस्तो
खुट्टा कि नमान्छु त मेरा रगत
हो
रगटा बाख्रा काटे जस्तो हुँ चोक्टा फेर स्यान्ने
भएको छ कस्तो भएको छ रगत त बा त्यो मेसिनमा
चोक्टा सबै
राम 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 राम
पुरै रगत रगत
उही
राम
छ कि
लगै भइरहेछ
राम
त्योमा नि।
पुया कबेली फुटिएर रेल हुन्छ त्यस्तै म चिच्चा सुने दुगुर्दै
राम राम राम, फुटिया जस्तो भयो भयो भयो। ओहो हो
अलिकति यस्तै कान्छी जति छालाल मात्र अड्डा थियो।
गएको थिएँ दाइ। हर्ता
तपाईँ पनि जानुभयो त्यहाँ?
म पछाडि गएँ कि दाइ, त्यो
निकालिसकेको थियौँ कि यो जाने बेला
हामीले निकालिसकेको थियौँ, अरू
सम्हाल्ने
गर र धुवा
सब पछाडि
त यो र
फाल्यो कि धेरै धुवा फाल्यो।
निकालिसकेको थियौँ हामीले।
मैले निकालिसकेको थिएँ।
कुनमा देख्ने दिदी त्यहाँबाट भान्जा
त्यहाँबाट बजी चिच्चुन भयो, आमाजु भन्नुभयो, धुवा फालो। त्यहाँबाट यो के भयो भनेर म
मलाई भने कि त्यसले आमाजु भने
ए
दुगुरेर गएँ। दुगुरेर जाँदाखेरि त सबै एकचोटि डल्ला पर्नु भएको छ। भएर गइकन झ्याप्पो मलाई पार्छु भने त त्यो खुट्टो सब फेलस्यान भएको थियो, म त चक्कर लाएर ढलिएँ।
तपाईँ ढलिहाल्नुभयो। ओहो हो हो
म सकिनँ, सबैले आऊ भन्दै यस्तो हात गर्नु भएर त्यो हातको सालले सबै गाउँ के
हो, राम राम राम। ओहो, अनि
सबै अनि बगाले
चिच्चा चिच्चै
त्यसपछि पछि सबै जुट्नुभयो यहाँ गाउँलेहरू पनि जानुभयो,
सबै जुटेपछि उ गरेँ
उही मैले हातको सालले यस्तो गर्नु बेला
तपाईँले बोलाउनु भयो त्यहाँ हातको सानले?
मैले फोन गरेर फेरि यहाँ रुमदाले फोन गर्दै यहाँ फेरि पठाएँ
सबै सबैलाई
बोल्न नसकिन हातको
मान्छे फेरि त्यहाँ हामी
उही हातको
सानले मात्र यस्तै
उता
सालले आऊ आऊ गर्दै
यस्तै गराएको
ढिकमन गर्न गएको थियौँ कि पछि
हात यस्तो गर्नु
उनले।
कराएको फेरि हाम्रो गयौँ फेरि माथि फेरि।
ए
पहिला त 5 जना मात्रै थियौँ त्यहाँ।
यस्तो त जिन्दगीमा कहिले देखा नै छैन यस्तो भयो
कहिल्यै देखेको थिएन त्यही देखेँ। यस्तो यस्तो भएको पनि अब यो ट्र्याक्टर दुनियाँले चलाइरहेको छ, तर कसैको यो सुन्ने छैन।
चलाइरहेछ। यो गर हो, यो गर लागेको रहेछ त्यहाँ लागेको रहेछ मान्छेलाई।
हेर्नुहोस् यस्तो यो दशा लाग्यो कि उहाँहरूलाई यो। हजुर, कपडा त्यहाँ लतपत भएको त्यो कपडाहरू उहाँ अल्झिएको थियो होला त भित्र।
आएको पैसा
अल्झिया टिउमा त्यो।
सब ती फालोमा हल्लिएको थियो।
कपडाहरू कसरी निकाल्नु भयो त्यो?
हजुर
हँसेल काट्ने
हाँसेले
हाँसीले काटेर कपडा निकाल्नु बाहिर।
मैले हँसेलका थिएँ,
हजुर हाँसे।
ओहो,
अब दिदीले चाहिँ भन्नुभयो, ती अहिले मित्र जुन दिदीले चाहिँ भन्नुभयो
आफै बोलिसक्यो त्यतिखेर।
बोल्नुहुन्थ्यो त्यो बेला त।
त्यसलाई बोल्ने त्यो
आमाजु म जिन्दगीभरि अगाजु भएँ भनेर भनी।
भए भन्नुभयो
ओहो हो,
निरलले त यसो च्याप्प निरल समातेर खुट्टा समातिकन ए भाइ मेरो खुट्टा के भयो भन्नुभयो र पाइनले भन्नुभयो, बोल्नु त र।
सारी। अनि खुट्टा त मेरो काम नलाग्नु भयो, त्यो भेनाहरू अलु होला भाइ बचाउ छिटो निकाल्नु भन्नु भइरहेको थियो क्या।
कसले कसले त्यो माइजूले दिदीले भेनाले बोझ भनिरहनु भएको छ।
त्यो दिदीले हजुर बचाउ मेरो त खुट्टा फ्र्याक्चर काम नलाग्नु भयो भाइ, त्यो छिटो निकाल्थ्यो उ गर त्यो
मन्टा छिटो
ओहो हो,
मन्टा ऊ बेर उ गरे
निकाल्दै भन्यो।
त्यो मामाको मन्टा चाहिँ त्यो
भन्नु
मन्टा त
हलोभित्र।
हलो त्यो।
ए भगवान्, उहाँलाई पनि ठुलो दशा बज्नु भएको रहेछ है।
इदेखि मन्टा त एकदम भित्र फन्क्याएको फन्के।
हजुर
र पछि यसले बन्द गर्यो अनि यसले यस्तो हलो यस्तो त्यस्तो गर, मैले फेरि चौकाबाट निकालेर काखमा हात राखेँ।
उहाँले कराउनु भयो, हेर्छु त दुईजना त ऊ बेरिरहेको देखेँ मैले, गएर म पनि ऊमा ऊ गरेँ के त्यो
राम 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 राम, सुन्दै चक्कर लाग्ने यस्तो कुरा।
एक्कासी म त
त्यो घटना भएको बेला देखेको झन् कस्तो हुन्थ्यो होला।
जान सक्छ के,
ओहो हो,
हेर्नु सक्यो होइन कस्तो यस्तो त
म त सक्दै सकिनँ। अमला पार्ने गएको मान्छे
राम राम राम,
कुरै नपर्नु।
त्यो देखेर पारी तल पछाडि सबैले
हेत्तेरे। त्यसो त्यो कति त्यो घटना भएपछि कतिखेरसम्म उहाँ बोलिराख्नु भएको थियो त्यो माइजू?
2 घन्टासम्म बोल्नुभयो।
त्यो रगत त बगिरह्यो होइन
बोल्नुभयो
दुला।
स्कुलसम्म?
स्कुलसम्म 1 घन्टासम्म बोली।
ए त्यस
पानी बोके हुन्छ नि यस्तै गरेर त्यस्तैबाट बोल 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 बोल
बोल बोल बोल बोल गरिरहेको थियो म जाने बेला।
राम राम,
लगभग 2 घन्टासम्म बोल्नुभयो के।
त्यही हो के त्यो नजिक ऊ भइरहेको भएपछि त बाँध्ने
ल हुन्छ अब।
मेरो भाइहरूले ट्र्याक्टर किन्ने नभन्नु होला भनी त्योसम्म भन्या।
टाढा ऊ पऱ्यो।
ए
पछिसम्म यहीँ स्कुलघरसम्म बोल्नु भएको दाजु माग्नेसम्म।
मेरो लोखे माइला ट्र्याक्टर किन्ने भन्छ सान्झे नकिन्न दिनु होला, मेरो ट्र्याक्टरले मेरो काल भयो भन्या।
ए त्यहाँसम्म उहाँलाई अराउनु भएको छ। पछि उहाँले रगत बढी बगेर चाहिँ उहाँको त्यो मृत्यु भयो।
रगत बोकेर भयो।
त्यस्तो भयो। ल हामी अब यहाँको तपाईँहरूको आमा समूहहरू सबै जाउँ एकछिन तल, अब गएर बसेर छलफल गरौँ, कति सहयोग को कसले गर्न सक्नुहुन्छ। अनि उहाँहरू पनि साथीहरू आउनु भएको छ।
आमा समूहले 8000 गर्छौँ हामी।
8000 तपाईँहरूले गर्नुहुन्छ। ल म्याडम हिँड्नुहोस्। हामी यो हिजो भएको घटना हाम्रो यज्ञ महरा मामाको घरमा उपस्थित भएका छौँ र यज्ञ महराको बुवा हुनुहुन्छ उहाँ, अनि आमा हुनुहुन्छ उहाँ, अनि गाउँले प्रत्यक्षदर्शीहरू पनि हुनुहुन्छ, अनि मिडिया कर्मीहरू पनि आउनुभएको छ।
हामी रोल्पा नगरपालिका हो नि।
सबैजनाहरू प्रत्यक्षदर्शीहरू देख्ने अनि टाढाबाट देख्ने, पछि गएर सहयोग गर्ने जो जो हुनुहुन्छ सबै। म्याडम नमस्ते, हाम्रो वडा सदस्य हुनुहुन्छ यो रोल्पा नगरपालिका 5 वडाको, अनि आफन्तीहरू सबै शोकमा हुनुहुन्छ उहाँहरू।
विक्रमको जान।
हेलो जानकी, यहाँ तल आऊ त।
यो यही घर हो यज्ञ महरा हाम्रो मामा अनि मृतक त्यो भिमली माइजूको घर। त्यो मामाको सानो कुटानी पिसानी मिल पनि राख्नु भएको रहेछ यहाँ बिचरा। छरछिमेक पनि देखाए यसरी एकचोटि। सम्पत्तिहरू यति छन् बिचरा। अब गर्ने मान्छेहरूको त्यस्तो हालत भइसकेपछि अब यिनीहरू पनि यस्तो भोका भोक, यिनी पनि दुखी हुने भए। पोस्टमार्टम भइसक्यो। ल ल ल ल आऊ आऊ आऊ, हस् हस्।
दर्शकवृन्द, यति बेला हामी रोल्पा जिल्लाको रोल्पा नगरपालिका 5 स्थित बाजबाङ भन्ने ठाउँमा आएका छौँ, जहाँ चाहिँ हिजो मध्याह्न 12 बजेको समयमा एउटा एकदमै दुःखद लाग्दो घटना घट्न पुग्यो। यो विशेष गरी कृषकहरूले प्रयोग गर्ने हाते ट्र्याक्टर, जुन हाते ट्र्याक्टर चलाउँदै गर्दाखेरि, खेत जोत्दै गर्दाखेरि हाते ट्र्याक्टर चाहिँ चल्ने क्रममा चाहिँ जुन अल्झिएर हो अथवा कसरी चाहिँ जुन घटना घट्न पुग्यो, घटनास्थलमा चाहिँ एकजना दिदीको चाहिँ मृत्यु भयो र उहाँको श्रीमान चाहिँ गम्भीर घाइते भएको र अहिले बुटोल भैरवामा उपचाररत भइरहेको भन्ने चाहिँ हामीले खबर पाएका छौँ। र यो घटना चाहिँ कसरी घट्न पुग्यो, अहिले
आजको यस घटनाको विस्तृत विवरण लिने कार्यक्रम भइरहेछ।
जुन आधुनिक जमाना आए सँगसँगै अहिले गोरुले जोत्ने प्रचलन पनि हटिसकेको छ। गाउँ समाजमा पनि आधुनिक हाते ट्र्याक्टरले अब चलाउन नजान्दाखेरि अथवा चलाइरहेका व्यक्तिहरूले पनि केही मिस्टेक हुँदाखेरि चाहिँ, केही गल्ती हुँदाखेरि चाहिँ यसरी ठुलो घटना घट्न सक्छ।
त्यो कालो भएर देखिनु उता।
एकदमै दुःखद लाग्दो घटना छ। अहिले हामी सोही पीडित मृतक र पीडित परिवारसँग छौँ, जो घाइते हुनुहुन्छ उहाँको आमा सँगसँगै मृतक।
हामीले कसले पाल्ने हो?
कति वर्ष पुग्नुभयो आमा?
70।
म सत
हजुर 70। हजुर कति पुग्नुभयो?
म चाहिँ त्यो 86 वर्ष।
ओहो, दर्शकवृन्द हेर्नुहोस् त, बुवा 86 वर्ष, आमा
70।
बुवा 86 वर्ष पुग्नुभयो, आमा 70 वर्ष पुगिसक्नुभयो। यो बुढेसकालमा पाल्ने छोरा घाइते हुनुभयो, गम्भीर घाइते अवस्थामा हुनुहुन्छ, उपचाररत हुनुहुन्छ, बुहारीको मृत्यु भयो। एकदम अत्यन्तै दुःखद लाग्दो घटना हो। यो परिवारमा, हजुर,
दुःख लाग्छ, हेर्ने पाल्ने कसले हो? त्यस्तो भयो।
यो परिवारमा कुनै दुःख साँच्चीकै एकदमै यो एकदमै दुःखद लाग्दो घटना घटेको छ। यो एउटा उपचारको लागि पनि विशेष गरी आर्थिक नभएको, किनभने सामान्य अवस्था हुन्थ्यो भने, सामान्य चोटपटक हुन्थ्यो भने घरकै पैसाले, घरकै आर्थिक अवस्थाले पनि भ्याउन सकिन्थ्यो, तर अलिकति गम्भीर भन्ने कुरा आइरहेछ। अगाडिको दाँतमा चाहिँ समस्या भन्नुभयो नि, दाँत झरेको
बोङ्गरा बोङ्गरा चाहिँ
अगाडि बगाएर
बङ्गारै खस्केछ
भाँच्चा छ रे बाबु, यो बोङ्गरा
बङ्गरा फुट्के अरे
सबै
भाँच्चा
बगाएर हुन्छ नि बाबु, त्यो
उबाल्नुपट्टि बङ्गारा भई ठ्याक्क तल्लोमा बस्या
बोल्दैन अब।
हड्डी हाड यस्तो भाँचेको।
हजुर,
यहाँ काहीलाई आफ्नो ठुलो छ रे।
तरकारी भुट्ने बेला त्यस्तो घटना सुन्नु। र यहाँ तल खोलामा लिने बेला मेरो बुढोले फेरि ट्र्याक्टर आज नि किन्नौँ भोलि नि किन्नौँ भनिरहेको, भरिभरि मेरो माइलाले ट्र्याक्टर किन्न नदेस् म त मरिए भनेर यस्तो भन्नुभयो, बोल्नुभयो। अनि त्यहाँबाट
कसले भन्यो त्यो?
आफै
त्यही आफै त्यो मेरो आमाज्यूले,
ए
यहाँ पथेर ल्यापट भन्ने।
मेरो बुढोले फेरि ट्र्याक्टर किन्ने भनेर हामी त्यही तरघरमा थियौँ, म एउटा मर्ने भइए मेरो भाइले ट्र्याक्टर किन्न नदेस् भन्नुभयो, कुरा गर्नुभयो हेर्नु।
हजुर, घाइते दाइले?
हजुर दाइले होइन दिदीले, आमाज्यूले,
अह मर्ने,
ए जो मृत्यु हुनुभयो।
हजुर मृत्यु हुनेले मलाई भन्नुभयो
मर्ने
ए
ट्र्याक्टर किन्न नदेस् म त मरिए भन्नुभयो। त्यहाँबाट हुन्छ आमाज्यू तपाईँको अब बोलिरहनु भएको छ, म पानी खान्छु पानी खान्छु भन्नुभयो, मलाई सिटामल लियो भन्नुभयो, पानी खान दिनौँ घिउ महभरि खुवाइदिउँ,
त्यसको अलि पछि त परान हो।
हजुर
हातमा पच्चकै यस्तो मल्यो अट्टाटी गर्नुभयो र खुट्टा त्यो एउटा खुट्टा यहाँबाट छ नि त हेर्नुहोस् झट्टकै परेको, एउटा राम्रो खुट्टा यस्तो गर्ने बेला त्यो बहिनी लठाङ लठाङ गरेर बहिनी पल्टिन्थ्यो खुट्टाभरि।
हजुर,
त्यस्तो देखेर म रुने बेला फेरि खेलेको मान्छेहरूले त नरो अरू मान्छे रुन्छन् भनेर मैले अलिक टाढा गराएँ।
ओहो, हजुर
मेरो आमाज्यू सिद्धिनु भयो भने म त्यति रुए रुई गरेँ। मेरो भान्जा पनि यहाँको जेठो छोरा मेरो भान्जा पनि रुनुभयो,
हजुर।
सिद्धिसक्नु भएको हो।
पहिलोचोटि तेरो आमालाई सास देल भाइ भन्ने बेला, सास दिने बेला उ गरौँ कि
तर दाइ फेरि झन् फेरि मेरो बुढीले किन लिइदिनुहोस् भनेर भन्नु होला भनेर मात्रै दिदीले पनि आमाज्यूले पठाइदिएको कुरा गर्नुहुन्थ्यो सबैले आमाज्यूले कुरा।
भनेपछि घटना जुन घटिसक्यो।
छिट्टो हाम्रो ठाउँमा सेवा सुविधा भएन हजुर, छिट्टो तत्कालै हस्पिटलमा यस्तै दोहोरो पापासित बात पाउन सक्नुहुन्थ्यो होला, तर 2-3 घन्टा भइसक्यो, त्यही भएर आमाज्यूको ज्यान गयो।
हजुर हजुर। दर्शकवृन्द हेर्नुहोस् त, यहाँ रोल्पा नगरपालिका भन्न मात्रै रोल्पा नगरपालिका छ, तर यहाँको
हो।
हाम्रो।
सेवा सुविधा, यहाँको भौगोलिक हिसाबले, भौगोलिक विकटता, यहाँ बाटोघाटोदेखि हरेक समस्याले गर्दाखेरि जनताले यसरी चाहिँ ज्यान गुमाउनु परेको छ, अकालमै ज्यान गुमाउनु परेको छ।
सेवा सुविधा छैन हाम्रो।
किनभने जुन घटना घट्यो, घटना घटेको केहीसम्म जो मृतक दिदीको प्राण थियो, तर समयमै यहाँ हाम्रो देशमा नेताहरू खोकी लाग्दाखेरि पनि हेलिकप्टरमा सवार भएर चाहिँ विभिन्न देशमा उपचार गर्न गएको अवस्था छ। तर एउटा जनताले चाहिँ यति पीडा भोगिरहनु परेको छ। नयाँ नेपाल आयो भन्छन्, आधुनिक जमाना आयो भन्छन्, आधुनिक औजारहरू आयो भन्छन्, तर त्यही औजारले चाहिँ एउटा मान्छेको अकालमै ज्यान लिएको छ, सँगै तत्कालै उपचार पाउन पनि एकदमै गाह्रो छ। यस विषयमा चाहिँ रोल्पा नगरपालिकाका मेयरज्यूहरू, वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरूले चाहिँ विशेष चासो दिनुपर्ने हो। आफ्ना कार्यकर्ताहरू, आफ्ना आसेपासेहरूलाई खोकी लाग्दाखेरि पनि ठुलो हस्पिटलमा लान भ्याउने, आफूलाई केही पर्दाखेरि विदेशतिर जान भ्याउनेले जनताहरूको चाहिँ केही पनि गर्न सक्दैन। अहिले यहाँ यो घटना घटिराख्दाखेरि यहाँ जनप्रतिनिधिज्यूहरूको पनि उपस्थिति छैन, किनभने हुन त उहाँहरू विभिन्न यो पोस्टमार्टम प्रक्रियामा अथवा हस्पिटलको विभिन्न प्रक्रियामा जानुभयो होला, तर घटना घट्यो त्यो दुःखद कुरा हो।
घटना घट्नुभन्दा अगाडि विभिन्न जुन सरकारले दिएका नीतिहरू, कार्यक्रमहरू हुन्छन्, गाउँमा विभिन्न सूचना प्रवाह गर्ने कार्यक्रमहरू हुन्छन्, जस्तो कृषकहरूलाई अनुदान दिएको हुन्छ सरकारले, अनुदान दिए बापत कसरी चलाउने, त्यसलाई कसरी प्रयोग गर्ने ती सामग्रीहरू भन्ने विषयमा तालिम दिने अथवा सूचना प्रवाह गर्ने, सूचनाको प्रवाह गर्न पनि जरुरी छ जस्तो लाग्छ। यदि साँच्चीकै सबैलाई चेतना दिएको भए यसरी चलाउने अथवा घटना घट्न सक्छ भन्ने पहिले नै पूर्व जानकारी दिएको भए सायद यस्तो घटना घट्दैन थियो होला। हुन त घटना यो जानी जानी घट्ने कुरा होइन, तर पनि एउटा दुःख छाएको छ यो अवस्थामा। मृत्यु हुनेको जुन दिदीको यो जुन दुःखद घटना भयो, मृत्यु हुनेको त भइसक्यो, हामीले फिर्ता लिन सक्दैनौँ मृतकलाई त, तर जो घाइते हुनुहुन्छ उहाँको उपचारको लागि सबैले स्थानीय तहको सरकार, प्रदेश सरकार, केन्द्र सरकार लगायत यहाँका दाजुभाइ दिदीबहिनीहरू, देश विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरू सबैले चाहिँ बचाइदिनु होला। बिचरा पाल्ने छोरा एउटा आश सास भने पनि आश भने पनि आमा बुवाको कान्छो छोरालाई चाहिँ त्यति धेरै गम्भीर अवस्था छ, उहाँ पीडाले, दुःखले, दुखाइले हस्पिटलमा छटपटाइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला, सहयोग गर्न चाहने इच्छुक व्यक्तिहरूले पनि सहयोग गर्नुहोला भनेर बिन्ती अनुरोध गर्न चाहन्छु। आमा केही भन्नु छ अन्तिममा भन्नुहोस् त, हजुरको छोराको लागि केही भन्नु छ? बुहारी त गुमाइसक्नुभयो होइन?
बचाइदिनु होला जसरी भए नि, के गर्ने, छोरा अब त्यसैको आश हो।
हजुर हजुर, आर्थिक अवस्था कमजोर छ होइन बुढेसकालमा।
धेरै छ, कमजोरी भएको छ,
केही जागिर गर्नुहुन्थ्यो र दाइले? केही जागिर त छैन थियो, गाउँमै काम गर्ने है?
काम गरिरहेको जागिर
जागिर नगरपालिकाको तर्फबाट मास्टर छ कि।
छापा पर्छ।
ए मास्टर पढाउनुहुन्छ?
हजुर, अँ,
ए
त्यो बाघतिर
भनेपछि कतिसम्म पढाउनुहुन्छ दाइले?
3 क्लास।
3 कक्षासम्म।
3।
ए भनेपछि त्यो अब।
आदरणीय मित्रहरू, भिडियो हेर्नुभयो, यो भिडियो धेरै लामो छ, सायद पार्ट 3-4 सम्म पुग्छ। म अहिले यो भिडियो यहीँनिरसम्म मात्र रोकिदिएँ। अब आगामी भोलिको भिडियो फेरि अर्कै, मतलब जे हुन्छ वस्तुगत स्थिति, स्थलगत रिपोर्टहरू सबै कुराहरू छन् यहाँ। हामीले यस्तो भइसकेपछि जो घाइतेलाई एकदमै नाजुक स्थिति छ उहाँ यज्ञबहादुर महराकोजीको भन्ने सुनेपछि त्यहाँको आमा समूह, बाजबाङका आमा समूह, यो के नाम थियो आमा समूह बिर्सेँ, तर त्यहाँका आमा समूहहरूले पनि 8,000 रुपियाँ सहयोग गर्नुभयो। त्यसै गरेर धेरै रकम दिने हाम्रो खिमबहादुर महरा हिरा सरी खिमबहादुर महरा हाम्रो भतिजो, उसले पनि 10,100 उसले दिएको छ, 5,100 मैले दिएको छु। त्यस्तै गरेर थुप्रै थुप्रैले कसैले 200, कसैले 500, कसैले 1000 होइन। हाम्रो श्वेता म्याडम हुनुहुन्छ रोल्पा नगरपालिका 5 वडाको सदस्यज्यू, उहाँले पनि 1000 सहयोग गर्नुभएको छ। सबैले 10 रुपियाँ 20 रुपियाँ जे जसरी हुन्छ आफ्नो बल बगुताबाट, आफ्नो मतलब आफ्नो आयस्ताबाट जे जसरी गर्न सक्नुहुन्छ, यसमा कर जबरजस्ती छैन, सहयोग गर्नुभएको थियो। यति गरेर 51,000 हामीले उठाउन सफल भयौँ। हाम्रो त्यहाँ मिडियाकर्मीज्यूहरूले प्रत्यक्ष सहभागी भएर उहाँहरूले नै आह्वान गर्नु, हाम्रो वास्तविक खबरका बलवीर नेपालीजी, अनि त्यसपछि बरार समाचारबाट आउनुभएको थियो मित्रहरू, अब उहाँहरूको भिडियो पनि म तपाईँहरूलाई सेयर गर्नेछु त्यो भोलि पर्सिको दिनमा उहाँहरूको पनि आउनेछ। अनि उहाँहरूले पनि यो एकदम पहल गर्नुभयो कि त्यो घाइतेको लागि उपचारको लागि रकम सङ्कलन गर्नुहोस् तपाईँहरूले भनेपछि सबै त्यहाँका उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू होइन, हाम्रो नाताले काका काकी मामा माइजू फुपू फाजु जो जो हुनुहुन्छ सबैले सहयोग गर्नुभयो। त्यसैबाट 51,000 रुपियाँ उठेको छ। त्यो पैसा मैले राखेको छु। अब म त्यो पैसा चाहिँ हाम्रो सालामाथि रामबहादुर केसीले लिएर जानुभएको छ त्यो घाइतेहरूलाई उपचारको लागि। अनि त्यो म उहाँहरूको क्युआर चाहिँ पठाउनुहोस् भन्छु र म राखिदिन्छु। र भोलिको भिडियो फेरि हेर्न नबिर्सिनु होला। हिजोको भिडियो पनि हेर्दै गर्नुहोस्, सेयर गर्नुहोस्। धेरै मित्रहरूले 250 भन्दा बढी जनाले सेयर गरिसक्नु भएको रहेछ। धेरै मित्रहरू देशका विभिन्न देश संसारका कुना कन्दराबाट हेरेर त्यस भिडियोमा टिका टिप्पणी गर्नुभएको छ। म यति बिजी छु मित्रहरू, यसै विषयमा म चाहिँ हाम्रो बलवीरजीले मलाई हिजो साँझै फोन गर्नुभयो राति, अनि भोलि बिहान जानुपर्छ सर तपाईँ हामी भन्नुभयो। म पनि बिहानै उठेर हाँसिया बरिया, म पनि हामी घरमा दुईजना मात्र छौँ, बाख्राहरू भोके हुन्छन्, त्यसले गर्दा हाँसिया बरिया मैले पनि झोलामा हालेर गएको थिएँ, आउँदाखेरि घाँस काटेर ल्याउने भनेर। यति बिजीको समयलाई पनि समय नभएर मैले पनि आफूलाई खटिरहेको छु मित्रहरू यस विषयमा, ताकि त्यो मामा हाम्रो यज्ञ महराको जीवन बाँचोस् उहाँले पनि पुनर्जीवन देख्न पाउनुहोस् यो संसार भन्ने म पनि एउटा अभिलाषाका साथ म पनि खटिरहेको थिएँ र म त्यहाँ गएको छु। मित्रहरू, अब म चाहिँ त्यो के भएको छ भैरवामा के भइरहेछ त्यो सुनौँ। अब यो घटना अरू बाँकी उहाँहरूको कस्तो खालको के कस्तो भन्ने कुरा भोलिको भिडियोमा हेरिराख्नुहुनेछ। धेरै मित्रहरू सेयर गर्नु, सबै मित्रहरू बाहिरबाट विदेशबाटले मलाई धेरै टिका टिप्पणी गर्नुहोस्, तर मैले त्यो भिडियो हेर्न पाएको छैन। अरूको मोबाइलबाट मैले कतिजनाले सेयर भएको छ मात्रै सोधिरहेको छु, यति यति भन्ने सुनेको छु। ठिक छ, मलाई धेरै माया गर्नुभयो, धन्यवाद मित्रहरू सबैलाई। सबैले म धन्यवाद दिन चाहन्छु जसले सेयर गर्नुभयो, कमेन्ट गर्नुभएको छ, लाइक गर्नुभएको छ, सबैले धेरै धेरै धन्यवाद। अब के भएको छ भैरवामा, कस्तो कस्तो के भइरहेछ म तपाईँहरू त्यो बताउन गइरहेको छु मित्रहरू है त।
फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतदाता हुन योग्यता पुगेका नेपाली नागरिक।
फोन लगाइराखेको छु, उठ्छ उठ्दैन हेरौँ।
हजुर भेडा।
सालामाइती,
हजुर
के भइरहेछ? उहाँको उपचार त भइरहेछ होइन?
हजुर हजुर।
कस्तो छ, बोल्नुहुन्छ? अचेत होस कस्तो आएको छ कि छैन?
होस होइन, आछ होस छ।
होस आछ। अनि उपचार भइरहेछ। अनि कस्तो छ चोटपटक के कति छ सालामाइती?
हजुर। अनि अब तपाईँको अपरेसन गर्ने हजुर, माथि बङ्गराको उफ्रीको हड्डी, गालाको हड्डी भाँचिया रहेछ क्या।
गालाको हड्डी भाँच्या रहेछ, बङ्गरामाथिको
हजुर, बङ्गरा गिजा उफ्रीको कि गिजा,
गिजाको हड्डी। अँ हजुर हजुर।
त्यो अपरेसन गर्नुपर्ने हो, थोरै लाग्छ।
पैसा कति लाग्ने भनेको छ अपरेसनको लागि? कि मागेको छ तोकेको छ?
खै पैसा त त्यो पैसाको भएको छैन।
ए ठिक छ, चिन्ता नगर्नुहोस्, पैसा हामीले सङ्कलन गरिरहेको छौँ। म बिहानैदेखि म पनि त्यहाँ खटिरहेको छु त्यो उसमा।
हजुर
अनि पछि उताबाट पोस्टमार्टम गरेर लास पनि ल्याउँदासम्म पनि ल्याएर त्यो बत्ती दिएपछि म आउनु पऱ्यो सालामाइती।
हजुर
म पनि यहाँ घरमा कोही छैनन्, त्यहाँ छन् हामीले रमिता म्याडमहरू, हामी श्वेता म्याडम हाम्रो रोल्पा नगरपालिकाका वडा सदस्यज्यूको रोबरमा, अनि त्यसपछि मिडियाकर्मीहरू आउनुभएको थियो, हाम्रो बलवीरजी तथा अन्य मित्र दाङबाट पनि आउनुभएको थियो मिडियाकर्मीहरू।
हजुर हजुर
सबैको पहलमा चाहिँ त्यहाँ 51,000 उठेको छ साला।
हजुर
मैले तपाईँहरूलाई हालिदिने यो पैसो, मलाई चाहिँ तपाईँहरूको त्यो पढ लेखा मान्छे को गएको छ तपाईँसँग?
हजुर। माथि हाम्रो के त्यो ज्वाइँ ड्राइभरको छ
को ज्वाइँ? हँ?
गोविन्दे भाइ, स्यामसङदेखिको छ मेरो।
हो गोविन्द, ल ल ठिक छ ठिक छ। हो गोविन्दे हो छन्। मेरो यो नम्बरमा उसले थाहा छ, वाट्सएप गरेर म चाहिँ भोलि तपाईँहरूले मलाई क्युआर हालिदिनुपर्छ, म भोलि पैसा हालिदिन्छु। अहिले त सम्भव छ भने अहिले हालिदिन्छु, नत्र भोलि हालिदिन्छु साला।
हजुर
यो पैसा 51,000 समथिङ कति उठेको छ म त्यो भोलि बताउँछु तपाईँहरूलाई।
हजुर हजुर। म यो वाट्सएप पठाउने भन्छु तपाईँको नम्बरमा।
यो नम्बरमा वाट्सएप गरेर मलाई चाहिँ क्युआर, त्यहाँको क्युआर हालिदिनुहोस्, त्यो 51,000 म यहाँबाट हालिदिन्छु।
हजुर हजुर
त्यहाँको आमा समूहहरू हामी सबैले जे जति हुन्छ उठाएर 51,000 उठेको छ साला है त।
हजुर हजुर हजुर।
ल फेरि कुरा
हिजो नि 7,000 जति हालिदिएको थिएँ त्यहाँ उनीहरूले।
हजुर
हजुर हुन्छ, ठिक छ।
ल माइती, ल लामो कुरा मैले गरिनँ, लामो कुरा गरिनँ।
अब के गर्ने त हजुर?
ल उहाँको उपचारमा तपाईँहरू खटिराख्नु भएको छ गर्नुहोस्, पैसा चाहिँ यहाँबाट म गर्छु।
तपाईँ हजुर
अब म मलाई चिन्ने मित्रहरू अब यस्तो एकदमै जर्जर स्थिति छ, यस्तो नाजुक स्थिति छ, यो स्थितिमा सहयोग सबैले गर्छौँ भनिरहनु भएको छ। यो हाम्रो किमीचौरमा मादल बनाउने एकजना महेश भाइ हुनुहुन्छ, उहाँले दाइ म पनि सहयोग गर्न चाहन्छु, मलाई क्युआर पठाउनुहोस् भनिरहेको छ।
हजुर
त्यो भाइले पनि अब एकदमै म पनि खटिरहेको छु, अब बाहिरबाट अरू साथीहरूले पनि भनिराख्नु भएको छ।
हजुर, सहयोग गर्नुहोस्, सक्दो प्रयास गर्नुहोस् हजुर। के गर्ने, दुःखद घटना भयो, त्यो नघट्ने घटना घट्यो हजुर।
ल ल माइती, ल है त, ल म राखेँ अहिले है। ल हजुर, हस् हस्, ल ल।
हजुर।
मित्रहरू, अब अपरेसन हुँदै रहेछ, पैसा चाहिँ धेरै चाहिने भएको छ। म चाहिँ भोलि यसबारेमा नि अब पैसा सङ्कलनको लागि तपाईँहरूसँग आह्वान गर्नेछु। तपाईँहरूसँग नगरे कोसँग गर्ने? जसले जे जति गर्न सक्नुहुन्छ, कुनै कर जबरजस्ती छैन। यस्तो बेला गरेको धर्म ठुलो धर्म, ठुलो पुण्य हुन्छ मित्रहरू भन्दै मैले मेरो आजको यो एपिसोड, मेरो यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। भोलिका भिडियोहरूमा फेरि प्रतीक्षा गर्नुहोला। यो भिडियोलाई पनि धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् ताकि त्यहाँका आमा समूहहरू पनि एक्टिभ हुनुहुँदो रहेछ, जाँगरिलो हुनुहुन्छ, जोसिलो हुनुहुँदो रहेछ, ताकि यस्तो घाइतेको लागि पैसा जम्मा गरिदिनु। हेर्नुहोस्, धेरै ठाउँका आमा समूहहरूले आफ्नो तह तब्काबाट गर्नुहुन्छ सहयोग। त्यो झैँ अहिले बाजवाङका आमा समूहहरूले पनि रु 8,000, उहाँहरूले भन्नु त हामीसँग त 60-65 हजार थियो, तर लगानी भइसक्यो, लगानी नभइदिएको हामी त टोटल पैसा हाम्रो तर्फबाट दिन्थ्यौँ भन्नुहुन्छ। त्यति साहस, रहेछ उहाँहरूसँग, सहयोग गर्ने भावना रहेछ उहाँहरूसँग, मनकारी हुनुहुँदो रहेछ, उहाँहरूलाई सेल्युट गर्न चाहेँ म यहीँबाट। मित्रहरू ल भिडियो अलिकति लामो हुने भएको छ, त्यसले गर्दा म यहीँ रोकेँ र बाँकी भोलिदेखि गरौँला। र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्, लाइक गरिदिनुहोस्, ताकि तपाईँको भिडियो हेरेर अर्कोले पनि हेर्न सकोस्, उहाँहरूले पनि हेर्न सक्नुहोस् र ताकि विश्वभरका छरिरहनुभएका हाम्रा आफन्तजनहरू, मनकारीहरू, भावनाले नजिक हुनुभएका त्यस्ता दानवीरहरूको कहाँसम्म पुगोस्, ताकि यस्तो घटनामा यस्तो दयनीय घटना, यस्तो जर्जर स्थितिको यो हेर्नै नसकिने, सुन्नै नसकिने यस्तो खालको घटनामा उहाँको उपचारको लागि त थोरै भए पनि दान पुण्य आओस्, मिलोस् भन्ने अभिलाषा अभिप्रायले म तपाईँहरूसँग अनुरोध गरेको छु। ल त हस् मित्रहरू, म जदो गरेँ, फेरि पनि भोलिको भिडियोमा हेरौँला के हुन्छ है त मित्रहरू। ल